थारू जातिमा गर्दुरे भन्छन्, घरको जेठोलाई गर्दुरे। उहाँको घरमा गएको गर्दुरेको काम के त भने घरमा बस्ने, आउना पाहुना जो मान्छे आउँछ तिनलाई सम्मान गर्ने, तिनसित बस्ने, घरका अरूलाई अराई पराई गराउने, तिनको संरक्षण गर्ने मात्रै काम हो बस्ने हो। उहाँहरूको बाउहरूको तीन भाइ हो, उहाँहरू पनि हो। त्यस्तै अलि पूर्व वर्तमान हाम्रो हामी यतातिर अब पछाडि आएर अलि नाम चलेका रणबहादुर शाह, खिमबहादुर शाह, उहाँहरू जमिदार होइन, यिनीहरू ठुला जमिदार हो। किनभने त्यस्तो रहेको छ र थारू जमिदारहरू पनि छन्। त्यसैले अब मैले यहाँ ठ्याक्कै एउटा भनाइ मैले अघि भनेको थिएँ, किसान बयर बटुवाका ढाडु चौधरी भन्ने उहाँ हुनुहुन्थ्यो त्यस्तो आन्दोलनमा, ढाडु चौधरी। अनि त्यस्तै गैरा गाउँका, त्यो गैरा गाउँ भने घोराइदेखि दक्षिणतिरको गाउँ हो जोटेको, मोतीलाल चौधरी। अनि बर्गतीको मैले भने हाम्रो नारायण प्रसाद गुरु भने उहाँको घर के बर्गती हो उहाँहरू। अनि त्यस्तै मैले अघि नै भने त्यहाँको मानिकलाल गौतम उहाँहरू। अनि फुलामती भन्ने छ। अब यी धेरै त मैले चिनेको मान्छे छ, अब केही नचिने मान्छेहरू हुनुहुन्छ यहाँ। फुलामती, चुके पिठ्यु, पिठुबहादुर, विक्रम लाल ऋषि र अनि अशोक चौधरी, त्यो उहाँसँग सँगै काम गरेको समूह हो। उहाँहरूले त्यसरी आन्दोलन गर्नु। मैले अघि नै भने नि, त्यो जमिदारी प्रथाको विरोधमा 7 सालदेखि नै त्यो तीव्र आन्दोलन भएको हो। त्यो पछि गएर अन्ततः गएर 17 सालमा गएपछि त्यो हत्याकाण्डमा गएर त्यस बेलाको आन्दोलन टुङ्ग्यो। तर के छ भने त्यो टुङ्गेको होइन, त्यो सुरुवात भइरहेको थियो। र मैले भने 36 मा ठुलो आन्दोलन भयो दाङमा किसानहरूको, 36 सालमा पनि यसरी हुन्छ। भने यो सबैको श्रेय भनेको किसान आन्दोलनको, किसानको संरक्षणको निम्ति लाग्ने भनेकै गुम्रा थारू हो। उहाँकै भनौँ पथमा पछाडिका आन्दोलनहरू अगाडि बढ्दै आएका हुन्। त्यसरी के छ भने त्यस कारणले पनि हामी के छ भने गुम्रा थारूलाई किसान आन्दोलनदेखि किसान कृषकको क्षेत्रमा काम गर्ने हामी किसानले यसरी सम्झँदै आएका छौँ। र यहाँ पनि यो देख्न पाइयो, त्यहाँ गर्नु पाएँ, मलाई बहुत खुसी पनि लाग्यो। म्याडमले यसो भन्नुभयो, ठिकै छ, जति आफूलाई जानकारी छ त्यति गरौँ न, नभए खोजौँ नि कतै भेट्यो भने अरू पनि। अब उहाँको त मैले भने नि, म 16 सालको यहाँ 17 सालको विद्यार्थी हो, अब पछि उहाँसँग सम्बन्ध भएन, तर उहाँका समकक्षी त्यस बेला आन्दोलन गर्ने मैले भने अशोकजीसित हामी धेरै, हामी ब्याचलर पढ्दाखेरि पनि उहाँसँग बस्यौँ, चिनाजानी भएको। अब नारायण गुरु अहिले हुँदै हुनुहुन्छ, मानिकलाल मेरो साथीको बुवा हो, अनि उहाँहरूसित पनि उहाँ पनि 5-7 वर्ष हो मानिकलाल विद्यार्थी, त्यसरी भएको छ। तर के छ भने यो उहाँको यो कृषि, यो किसान आन्दोलनमा कृषि क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने कार्यमा उहाँको महत्त्वपूर्ण ठुलो then छ। त्यसैले पनि हामी उहाँलाई हरेक साल यसरी सम्झन्छौँ, गर्छौँ। र अस्ति म्याडमले भन्नुभयो जस्तै एउटा मरणोपरान्त प्रदेश उसले एउटा सम्मान पनि गरेको छ उहाँलाई। विद्रोह भयो अस्ति प्रदेश सरकारले यो कसको बेला, शङ्कर पोखरेलको बेला हो कि हो, त्यो बेला एउटा सम्मान पनि गरेको छ। अब त्यस बेलाको 17 सालको कुरो हो, अब यत्रो पिरियड भयो, त्यो बिचमा अब राज्यले खासै केही गर्नु सकेन उहाँको निम्ति, पछि भए पनि एउटा सम्मान गरेको छ, राम्रो हो। यसरी हामी उहाँको पथमा, उहाँको पथलाई पछ्याउँदै गयो भने पक्कै पनि हाम्रो कृषि क्षेत्रमा आमूल परिवर्तन गर्न सक्छ। जस्तो त्यो त्यस बेला दाङमा नारा थियो क्या, जसको जोत उसको पोत, 7 सालको नारा हो, जसको जोत उसको पोत। अनि त्यसैमा अरू के छ अरे, घर कस के अरे लिप्ने भयो, के एउटा के भयो अर्को नारा हो, घर कसको पोत्ने भयो, जसको जोत उसको पोत। यो किसान पनि त्यस 7 सालको नारा हो, त्यही बाटो उहाँहरू प्रभावित भएर आउनु भएको। यतिसम्म मलाई जानकारी छ, मैले यति अनुरोध गरेँ। धन्यवाद।